बहिनीलाई लिएर आऊ त। त्यो भन्ने मान्छेलाई कसरी चिन्नुभयो? पहिला पनि भेटघाट हुन्थ्यो?
बिट्टु भन्ने मान्छेलाई चाहिँ मैले फेसबुक मार्फत चिनेको। फर्स्टमा उहाँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। त्यसपछि हाम्रो कुराकानी भएको थियो। अनि उहाँले चाहिँ मलाई जब लगाइदिन्छु भनेर आशा देखाइराख्नु भएको थियो। मैले पनि त्यही विश्वासमा चाहिँ उहाँसँग फेसबुकमा चाहिँ कुराकानी गरिबसेको थिएँ। एकचोटि उहाँले कफीको लागि रिक्वेस्ट गर्नुभयो, हुन्छ भनेर उहाँसँग भेट्न गएँ कफी सपमा। जब लगाइदिने मान्छेसँग चाहिँ कुरा गरिदिन्छु भन्नुभयो।
हेलो। जी। हाँ जी भैया।
काम हो गया?
आपने जैसा बोला था वैसा काम हो गया है।
ठीक है, ठीक है। माल कब आएगा?
कल आप बॉर्डर पे आइए, मैं आपको व्हाट्सएप पे कॉल करूंगा और आप सामान ले जाना।
ठीक है।
जैसा जो बात हुआ था वही होगा भाई।
पैसा का चिंता मत करो तुम, माल अच्छा होना चाहिए।
ठीक है।
युवतीले दिएको बयान पश्चात साइबर क्राइम गरेको ठहर गर्दै बिट्टुलाई जेल चलान गरिन्छ।
फेरि पनि कोही नचिनेको व्यक्तिलाई अब पासवर्ड र वाइफाई सेयर गर्छौ?
न हजुर, म अब त कसैलाई दिन्न हजुर। म त जो आउँछ त्यसले भन्छ आफै जोडी चलाऊ भाइ, म आफ्नो आफ्नो चलाउँछु हजुर।
इन्टरनेटले जति नै सुविधा गरेको छ, त्यति नै हानि पनि गरेको छ। थोरै पैसाको लोभमा परी अन्जान व्यक्तिलाई पासवर्ड दिँदा झन्डै निर्दोषले सजाय पाए। तपाईँले पनि आफ्नो नाममा रहेको वाइफाई आफ्नो परिवारको सदस्य बाहेक अरूलाई त दिनुभएको छैन? छ भने यस्तै हुन सक्छ है। विभिन्न इन्टरनेट सेवा प्रदायकहरूले सस्तोमा इन्टरनेट दिइरहेका छन्। आफ्नो व्यक्तिगत इन्टरनेट जडान गरी इन्टरनेटको प्रयोग गरौँ, अरूलाई आफ्नो पासवर्ड सेयर नगरौँ। जनहितमा जारी सन्देश।
सुन्दा अचम्म लाग्न सक्छ, वाइफाई सेयर गर्दा सजाय भोग्नु पर्यो, कतै जानमा त कतै अन्जानमा। तपाईँ पनि रामभजन जस्तो गल्ती त गरिराख्नु भएको छैन। आजदेखि सावधान हुनुहोस्। अहिले इन्टरनेटको प्रयोगले हाम्रो जीवनशैली जति सहज भएको छ, त्यसको दुरुपयोगले विकृति पनि त्यति नै बढेको देखिन्छ। तसर्थ प्रविधिको सही प्रयोग गरौँ, आफ्नो इन्टरनेट सुरक्षित राखौँ। आफ्नो परिवारको सदस्यहरू बाहेक कुनै पनि बाहिरी वा अन्जान व्यक्तिहरूसँग फोटो, भिडियो, सोसल मिडियाका पासवर्डहरू, एकाउन्टका पासवर्डहरू, कागजातहरू सेयर नगरौँ। शङ्कास्पद लिङ्कहरूमा क्लिक नगरौँ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार साइबर ब्युरोमा 19,730 वटा निवेदन परेको मध्ये अधिकतम सोसल मिडियाको माध्यमबाट आपराधिक गतिविधिहरू भएको देखिन्छ। तसर्थ सुरक्षित इन्टरनेटको प्रयोग गरी सभ्य र सुरक्षित समाजको निर्माण गरौँ। धन्यवाद। जय नेपाल।